Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस रेकर्डेड भिडियो क्लासमा अध्यापन गरिरहेको छु। ल, 11과 쓰레기 분리 배출 भनेको फोहोर छुट्याएर फाल्ने, 분리 भनेको प्रकारसँग छुट्याउने, 배출 भनेको डिस्पोज उत्सर्जन गर्ने भनेको फाल्ने हो यो चाहिँ। ल, 문법 1मा जान्छौँ हामी। 아야 어야 되다 धातु प्लस नु पर्नु, यो अनौपचारिक भाषा हो भनेदेखि आया अया हादा चाहिँ यो चाहिँ के रहेछ, औपचारिक नु पर्नु, औपचारिक मस्ट टु do गर्नै पर्छ भन्ने अर्थलाई जनाउँछ। यसले के अरे must to do, must to do. 동사 간투에부터 क्रिया धातुको पछाडि जोडेर 어떤 행위가 कुनै कार्य 꼭 해야 하는 필요가 있다는 것을 있다는 뜻을 나타낸다. कुनै काम अनिवार्य गर्नुपर्ने अर्थ भएको कुरालाई बुझाउँछ। यो दायित्व अथवा जिम्मेवारीलाई बुझाउँछ यसले। साथै त्यस्तो किन हुनुपर्छ भनेर यसले औचित्य पुष्टि गर्छ। जस्तै अरुण केनन ठुलाबडालाई चाहिँ थु सोनु र मुलगन थुर्याए दुई हातले सामान टक्राउनुपर्छ, त्यो तपाईँको कर्तव्य हो, दायित्व हो। वैसाय क्युचिकल छिक्यायो कम्पनीको अनुशासन के गर्नुपर्छ, नियम चाहिँ पालना गर्नुपर्छ, त्यो तपाईँको कर्तव्य हो। ल हेरौँ के आइडिया, यसले दायित्व वा जिम्मेवारीलाई जनाउँछ। ल हेरौँ यसको व्याख्या हेरौँ। आया थैदा चाहिँ क्रियाविशेषण धातुमा जोडेर कुनै कार्य अनिवार्य गर्नुपर्ने आवश्यकता भएको कुरालाई जनाउँछ। यसले दायित्व वा जिम्मेवारी जनाउँछ, साथै त्यस्तो किन हुनुपर्छ भनेर औचित्य भनेको कारण पुष्टि गर्दछ। आया आया थैदा सट्टामा आया आया हादा प्रयोग गर्न सकिन्छ। आया थैदा बोलीचाली र अनौपचारिक अवस्थामा प्रयोग गरिन्छ भने आया आया हादा चाहिँ लिखित भाषा र औपचारिक अवस्थामा प्राय प्रयोग गरिन्छ भने फर्मल चाहिँ हादावाला रहेछ है, हादावाला भन्ने बुझ्नु पर्यो। नेक्स्ट, छेगुल इल्गाइदियो किताब पढ्नुपर्छ, मस्ट टु do. छेगुल इल्गाइदियो। छुमारी इरियादियो सप्ताह काम गर्नुपर्छ अरे नि, छुमारी इरियादियो हजुर सप्ताहमा काम गर्नुपर्छ, यो दायित्व हो अरे। वैसाय खाइदियो खाए हो कम्पनीमा जानुपर्छ, मस्ट टु do. वैसाय खाए हामीले त अझै के हो, श्रेष्ठ भाषा हो। खेनाको क्यान भाँडो र क्यान बोतल र युरिब्याङो सिसाको बोतल खाची फर्याइदियो सँगै फाल्नुपर्छ, तारो फर्याइदियो छुट्टा छुट्टै फाल्नुपर्छ। 일반 쓰레기는 어디에 넣어야 돼요? साधारण फोहोर कहाँ राख्नुपर्छ? 쓰레기 봉투에 넣어야 돼요. फोहोर राख्ने डस्टबिनमा भाँडोमा चाहिँ राख्नुपर्छ। 음식물 쓰레기는 खानाको फोहोर चाहिँ अनि खाद्य फोहोर 어디에 버려야 돼요? कहाँ फाल्नुपर्छ? 음식물 쓰레기통에 버려야 돼요. खाद्य फोहोर फाल्ने डस्टबिनमा फाल्नुपर्छ। 어른께는 두 손으로 물건 들어야 해요. ठुलाबडा दुई हातले सामान टक्र्याउनु पर्छ, मस्ट टु do. वैसाय खेचिकल छाल छिक्या हो, कम्पनीको नियम राम्ररी पालन गर्नु पर्छ, मस्ट टु do. यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।